त्यो गाई चैन छिन्निसक्यो यहाँ चाहिँ। यसो भाइहरूलाई उहिले हानिदिन्छु। भयो, यहाँ चाहिँ एक्सिडेन्ट भएर बाइक राइडरको डेथ भएको थियो, पुरै खाल्टो थियो। यसको नारायणपुर बजार कत्रो सामान बोक्यो अघि। Hello and namaste guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। अनि अब चाहिँ यहाँदेखि घोराइदेखि तुलसीपुर साइडतिर जानुपर्ने हुन्छ। त्यही हो, यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरौँ। अहिले चाहिँ म उता बुद्ध चोकदेखि यता आएको छु। नेपाल पुलिस स्कुल चाहिँ हल्का अगाडि रहेछ। यहाँदेखि अब बिजुरी जाने बाटो, तुलसीपुर जाने बाटो भेटाउनुपर्छ यहाँदेखि हाइवे, अनि त्यसपछि पुगिन्छ घर। त्यही हो, भिडियो स्टार्ट गरौँ यहाँदेखि। त्यही हो गाइस, यो चाहिँ घोराइबाट आएको बाटो भयो, अनि यो चाहिँ तुलसीपुर जाने बाटो भयो। अनि म चाहिँ मेन बाटो भेटाइसकेको छु। अब यहाँदेखि जानुपर्ने हुन्छ घरतिर। सिधै अब हेलमेट सेटमा भेटौँ। त्यो गाइस, अब चाहिँ यहाँदेखि जाम। त्यही त हो, यस्तै छ यताको भ्यू। अनि सरासर जानुपर्ने हुन्छ यहाँदेखि अब घरतिर। अनि यो साइडबाट जाम आफ्नै तालमा, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो गाइस, यो चाहिँ चार लाइन बाटो बन्दैछ, अरू ठाउँ बाटो बिग्रिरहेको छ। यस्तै छ यताको भ्यू। बिस्तारै जाम, यताको साइड खाली छ पुरै। यहाँदेखि यो तुलसीपुर चाहिँ कति होला भनेपछि कमसेकम 18 किलोमिटर जति होला अनुमानमा। अनि बिजोरी चाहिँ यस्तै 15-16 किलोमिटर होला टाढा। जाम बिस्तारै, दिनमा पुगिन्छ। यो बाटो चार लाइनवाला बाटो बन्यो भने चाहिँ घोराइ तुलसीपुरको दूरी झन् छोटो हुन्छ। बाटो राम्रो भयो भने त टाइम बच्छ अनि दूरी छिटो भए जस्तो भइन्छ। त्यही गाइस। त्यो गाइस चाहिँ हो, म चाहिँ सर्रा आइपुग्न लाग्छु। हल्का अगाडि छ सर्रा चाहिँ। त्यही त, त्यो अघि धर्ना भन्ने ठाउँबाट चाहिँ यहीँ आइपुग्थ्यो म आए सर्रा। यो जाम अगाडि। अब यहाँदेखि सरासर जानुपर्ने हुन्छ। कति कति पुगिन्छ घर। Let's go guys. अब चाहिँ एउटा कुन खोला हो त्यो आइपुग्न लाग्छु। अनि यहाँ चाहिँ एक्सिडेन्ट भएर बाइक राइडरको डेथ भएको थियो। त्यहाँ पुलको खाल्डो खने, पुल बनाउने खाल्डो बनाएको थियो, त्यहीमा यहाँदेखि सिधा गएर डेथ भया हो। त्यो गाइज, यहाँदेखि जाम। बाटो यता घुमाइदिएको छ, पहिला चाहिँ बाटो सिधा थियो यहाँदेखि। त्यही हो, त्यो कारलाई जानिदिउँ पहिला, त्यसपछि बल्ल जाम्ला। राइट, गुर्जे खोला हल्का उताको यो खोला चाहिँ, यो खोला नाउँ के हो थाहा छैन मलाई, यो खोलाको नाउँ मलाई थाहा भएन। त्यो यहाँदेखि बाटो उता गयो, पहिला खाल्टो थियो, अहिले चाहिँ त्यो पिलर सिलर सब बनिसक्यो। यहीँ खाल्टो हो, त्यहाँ पुरै खाल्टो थियो हेर्नु। हल्का अघि गएपछि गुर्जे खोला आउँछ। Let's go. बाटो चाहिँ पुरै बिग्रिएको छ गाइस, त्यस्तै छ। अस्ति पनि घरै आएर चाहिँ म साइकल गाडीमा हालेर लगाएँ, आउँदाखेरि गाडीमै आयौँ, जाँदाखेरि साइकल गाडीमा हाल्यौँ। अझै चलाएर जान लाग्छु। आज चाहिँ राइड, आजको राइड चाहिँ डिफ्रेन्ट हुन्छ, अझै बाँकी छ राइड। म चाहिँ तलको डाँडाको छेउछेउबाट गएँ झारपानी चाहिँ। अफरोड त पुरै अफरोड छ यार, यो त बाटो त पिच आयो बल्ल। अनि म चाहिँ गोर्जे खोला आइपुग्न लाग्छु। त्यही त हो गाइस, ट्राफिक सरहरू हुनुहुन्छ अगाडि।
अब चाहिँ यहाँदेखि सौरीखोला नजिक छ, त्यसपछि नारायणपुर आइहाल्छ। त्यही हो, अगाडि जाँदै गरौँ। त्यही त हो, जो बाटो चाहिँ दामी बन्दैछ यहाँ चाहिँ, दामी के दामी खतरा बन्दैछ है। यो बन्यो भने चाहिँ यस टाइम दह्रो कम लाग्छ घोराइदेखि तुलसीपुर, तुलसीपुरदेखि घोराइ जाने। त्यो गाइस सौरीखोला चाहिँ हल्का अगाडि छ। अनि त्यही हो, ओए साइकको कत्रो सामान बोक्यो अघि डर मर्ने यार। म चाहिँ सौरीखोला काटेर अगाडि जाँदैछु। अब चाहिँ यहाँदेखि हल्का अगाडि चाहिँ नारायणपुर बजार आउँछ। अनि त्यही हो, बाटो यति साँग्रो छ नि यहाँ, कोही चाहिँ एउटा गाडीमा चाहिँ अटाउने ठाउँ छ कि, यस्तो खाल्डो छ नि, नथाहा पाए मान्छे स्वाट्टै खाल्डोमा झस्किहाल्छ नि यार। आफ्नो साइडमा हिँडौँ, त्यही त। यहाँ चाहिँ यस्तो छ, सानो बाटो छ, स्वाट्टै तल गयो त गयो, खाल्डो भने तल। यो गाइज म चाहिँ नारायणपुर बजार छिरिसकेको छु। हाइट यो बाटो धेरै वर्षदेखि रोकिया हो कि, अनि त्यही भएर बन्नै पर्ने हुन्छ। यो नयाँ सरकार आइसक्यो, आशा छ बन्ला बाटो यो। अनि घोराइ जाने नि मजा हुन्छ यार, नत्र त ए सानो बाटो छ, पछाडिबाट हानिदिएला भन्ने यस्तो छ बाटो, डर लाग्नेवाला छ। ठुलो बाटो भयो भने त छेउबाट हिँडिनु भयो। अनि त्यही हो गाइज, अबको केही वर्षपछि पुरै घोराइ तुलसीपुर मिसिन्छ होला बजार, अनि एउटै बजार जस्तै हुन्छ होला। पुरै घोराइदेखि तुलसीपुर बजारसम्म बजारै बजार त्यस्तोवाला हुन्छ होला कि। म चाहिँ नारायणपुर बजार मेन बजारमा छिरिसकेको छु। अब चाहिँ यहाँदेखि चिलमै जानुपर्ने हुन्छ, बिस्तारै बिस्तारै जाऊँ। त्यही हो गाइस, आज शनिबार भएर खासै चलपल छैन, नत्र चलपल चाहिँ हुन्छ है। अनि त्यही हो, ए गाडी आएन, बाल छैन, मिठोवाला म्यानुअल जान्छ जस्तो लाग्यो मलाई यहाँ। Let's go Narayanpur बजार। त्यही हो, नारायणपुर बजार आइसक्यो म चाहिँ मेन बजार। अब यहाँदेखि चाहिँ खैरा आउँछ, खैरापछि हापुर खोला, त्यस्तो गर्दा गर्दै रुद्रास, यस्तो गर्दा गर्दै हेमतापुर अनि बिजौरी। त्यही हो, धेरै छैन यहाँदेखि, हल्का अघि गएपछि खैरा आउँछ। यहाँ चाहिँ बाटो दामी छ हल्का उताको भन्दा। अनि फेरि हल्का उता छ बाटो, पुरै बाटो बिचमा त्यस्तै अघि न खाल्टो बनाएको जस्तै बनाएको, घुम्ती घुम्ती यता यता डाइभर्जन लेखा, स्वाट्ट यता घुम्ने फेरि यता घुम्ने त्यस्तोवाला बाटो छ। त्यही हो गाइस, जाऊँ अगाडि। साइकल पनि खतरा, पैसा अनुसार चाहिँ मिठो बनिएको छ साइकल, यति दामी राइड हानिसकेको छु, लङ लङ राइड, त्यही पनि स्मुथली चलिरहेको मजाले। अनि त्यही हो, जाऊँ गाइस अगाडि। राइड गाइस, चल राइड, जाऊँ अगाडि यहाँदेखि चिलमा। अनि साइकलको हालत यस्तै छ, यत्तिको भएछ, मक्ख नै चलिरहेछ अहिलेसम्म। Gear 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 gear, जाऊँ न अघि। Let's go.
Let's go guys. यहाँदेखि दुधराज सिमेन्ट फ्याक्ट्री देखिसक्यो। हा, धेरै टाढा होइन, चिलमा हानिदिन्छ मजाले, दायाँ बायाँ केही नगरेर गएपछि कम्तीमा पनि 1 घन्टा 1.5 घन्टामा मजाले पुगिन्छ तुलसीपुरै। अब आयो मैले भने अघि नै बाटो बिग्रियावाला, यता फेरि घुम्ती घुम्ती अन्त बाटो यस्तो दामी छ नि, यो बाटो थियो अस्तिसम्म, अहिले चाहिँ यस्तो बिग्रिया छ। केही राम्रो बन्नलाई केही बिग्रिनै पर्छ, फेरि त्यही हो, केही न हो होइन भने नि हो। खैरा आइपुगेँ म चाहिँ, यता गफै गफमा मैले बिर्सेछु यार, खैरा आइपुगेँ भन्दा। Let's go. अब बिग्रियावाला बाटो आइसक्यो। मैले भने होइन, यस्तो छ बाटो, फेरि यता घुमेँ हाँ, फेरि घरको अगाडि यता घुमेँ हाँ, यस्तो बाटो यस्तरी हावा जाने हाँ, त्यतिको चाहिँ हुनु पऱ्यो डट बाइक त्यस्तै। म चाहिँ मजगिरी आइपुगेको छु। त्यही त हो, पिच भइदियो हल्का अघि पुग्थ्यो होला, अफरोड पनि यहाँ चाहिँ हल्का त्यही भएर सकिलो भएको छ। Let's go. Off-road हान्न मुस्ताङ जानु पर्दैन, यहीँ छ दामीवाला अफरोड। गल्ना छ, त्यही भएर यताबाट छ बाटो। हावाले यस्तो पुग्यो हाँ, यसो मिठोवाला बेलुका हाँ। यताको भ्यू यस्तै छ। यहाँ देखाला म्याप। ओए साइको त्यो गाई चैन छिन्निसक्यो यहाँ चाहिँ। अब कसरी बनाउने हो चैन, हल्का अगाडि जाऊँ, हल्का शीतलमा अरिनु पर्ने हुन्छ, त्यसपछि चैन बनाएर यहाँदेखि जानुपर्ने हुन्छ। त्यो गाई चैन बनाऊँ पहिला। नि यार चैन। त्यो गाई चैन बिग्रेर भेजा भइसक्यो एकछिन, अब बन्ने हो कि नै। अनि हतार सतार केही छैन, क्लासै छैन क्या झन्। अब भाइ क्लास नभएपछि कसरी हुन्छ त हौ, खिल पनि छैन। पहिला यसलाई हल्का निकालौँ, अनि त्यसपछि हो दामीवाला भइसकेको छ। अब यो यहाँ हालौँ, नटले हानौँ कि भन्ने कुरो हो। Let's go guys. अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ काम यहाँदेखि। त्यही हो गाइस, चैन पनि बन्यो। यहाँदेखि दुधराज चाहिँ हल्का पार थियो र हो, त्यही त हो। गाइस अल राइट, म चाहिँ दुधराज आइपुगेँ। अनि सिमेन्ट फ्याक्ट्री चाहिँ पारी छ।
टक्क पारामा जाम अगाडि यहाँदेखि। Cement factory, Ludrasi cement factory यहाँ पारी छ। अनि सिलकोट चाहिँ त्यसको माथि ठ्याक्कै सिधा अगाडि। चाहिँ अब 3 किलोमिटर हो बिजौरी यहाँदेखि। यहाँदेखि देखिन्छ सिमेन्ट फ्याक्ट्री ठ्याक्कै उतातिर चाहिँ। यो चाहिँ लुद्रासी स्कुल। Let's go. यस्तो मुला धुलो त। त्यही हो, म चाहिँ 49 चोक आइसकेको छु। अनि हल्का अघि गएपछि चाहिँ रङ्गशाला आउँछ, बेलधुन्दी रङ्गशाला। त्यही त हो गाइज, त्यही हो क्रस फायर। Let's go. एक्लै चाहिँ हुनु पऱ्यो। त्यही हो, रङ्गशाला आइपुगेँ म चाहिँ। बेलधुन्दी रङ्गशाला चाहिँ यहाँ छ। Let's go guys, जाम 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 अगाडि। यतादेखि टक्क बेलधुन्दी आइपुग्न लाग्छु म चाहिँ। अनि रङ्गशालाको भ्यू यस्तै छ। त्यही हो, जाम अगाडितिर। नेपाल संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत युनिभर्सिटी, सेन्ट्रल अफिस, केन्द्रीय कार्यालय, बेलधुन्दी दाङ। टक्क हेमतापुर आइपुग्न लाग्छु। अनि त्योभन्दा पहिला सग्राम खोला। Let's go guys, Sagram खोला पनि कट्न आइसक्यो। यहाँ के पुरै हुइली हानिदिन्छु भाइहरूलाई। Let's go, भाइहरूको लागि हुइली हो चाहिँ। अब यहाँदेखि जाम। त्यो भाइहरूलाई हुइली हानिदिन्छु। Let's go. भयो, मलाई ढिलो भइरहेछ, म गएँ है। हाँ लौ चलो लैजा, बिस्तारै ब्रेक हान।
दाइ हजुर काठमाडौँदेखि आउनु भए?
नाइ नाइ, यहीँ हो घर मेरो बिजौरी। अँ, भ्लग बनाइरहेको छु।
बनाइरहनु भएको?
अँ ऊ देऊ अब यिनलाई। ओइ लोटो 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 ल नगर, चलाउ तिमीले अब छिटो छिटो।
हाई।
बाई बाई गरिदियो अब। हाँ भ्याएन क्या?
खै युट्युबमा हाल्नुहुन्छ?
अँ
के हो?
रक राइडर पोइन्ट हाने युट्युबमा गएर
मैले देखाएको छु कि यहाँको।
देखा हो। कहाँ पर्छौ?
जान्छु कि घोराइ।
कहाँ जान्छ त्यो भन्ने? घोराइ हो, देखा हो बोलै होइन होला।
हो कि भिडियोमा देखायो।
ल म गएँ, ढिलो भइहाल्यो मलाई है।
झ्याप्प लाग्छ।
हाँ अब घर रोके देखाएको थियो।
रुखिया देखाएको थिएँ कि उता कोही रुखिया देखाएको थिएँ।
Bye bye, let's go guys. अब चाहिँ यहाँदेखि जाम। भाइलाई हुइली देखाइदिएँ अनि भाइले चाहिँ साइकल चलाएँ। अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हो, यहाँदेखि तुलसीपुर 6 किलोमिटर छ है। अनि बिजौरी चाहिँ अब 2 किलोमिटर होला, धेरै भयो। त्यो गाइस, अब चाहिँ हेर्न दामी ठाउँ छ, ओह्रालो अनि फेरि उकालो छ। गाडी साडी केही आएनन्, छिटो जाम। दामीवाला मेन्टेन हान्नुपर्छ यहाँ। हावा चलिरहेको छ गाइस, के कस्तो हुन्छ। Let's go. अब यही हो लास्ट उकालो, त्यसपछि बिजौरी आउँछ। अलराइट गाइस, अलराइट। अनि म चाहिँ घर आइसकेको छु। अब घर आइपुग्न लागेको छु गाइस। त्यही त हो, आजको राइड चाहिँ बबालै भयो। अनि त्यही त हो। अनि यताको भ्यू चाहिँ यस्तै छ। आजको भिडियो के कस्तो लाग्यो? I hope राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। भेटौँला अर्को भिडियोमा। Bye bye guys.